दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आजका भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र किन त्यसरी दाजुभाइ झगडा गरेको हुँदैन, झगडा गर्नु हुँदैन, मिलेर बस्नु भन्छ। भाइ सबै निभिसक्नुभयो र आमासित पनि रिसाउनु भएको छ लागेको छ, सबैसँग रिसाउनु भएको हुन्छ, त्यसरी रिसाउनु मसँग नि रिसाउनुहुन्छ, त्यसरी नरिसाउनु न बुढा, पोइ बुढा भन्छ, कोही चाहिएन तपाईँलाई भन्दै उसले सम्झाउँछ भुन्टीले चाहिँ है। र अनि भूपेन्द्रले चाहिँ चाहिन्छ भुन्टु चाहिन्छ भनेर रुन्छ र सास चाहिन्छ भन्दैमा सबैले त्यस्तो राम्रो उ गर्नु, नराम्रो मान्छेलाई पनि चाहिन्छ भनेर राख्नु त मिलेन नि भन्दै उसले त सम्झाउँछ। मेरो महत्त्व नबुझ्नेहरूलाई चाहिँ के गर्नु र भुन्टु, मलाई पछुतो लागिरहेछ, मलाई त साथ तिम्रो साथ चाहिन्छ भन्दै ऊ चाहिँ वा तिम्रो साथ भएपछि पुग्छ भन्दै ऊ सबै सम्झाउँछ। सबैले बल्ने आगो मात्रै ताप्छन्। देख्यो, सबैको इच्छा पूर्ति गर्न नै सकिनँ मैले, हाई हाई भन्छ। आफ्नो यस्तो अवस्था फर्सेपछि चाहिँ इच्छा पुरा गर्न नसक्दाखेरि, चित्त बुझाउन नसकेपछि उनीहरू त्यही दुश्मन बन्छ, त्यस्तो व्यवहार गर्छन्। हेर भुन्टी, त्यही भएर तिम्रो साथ चाहिन्छ। कतिलाई खुसीले बनाउनु, कतिजनालाई खुसी बनाउनु हेर भन्दा उसले चाहिँ दुःख मान्छ। आफू पीडामा हुँदाखेरि सबैले खुसी पाउनु त नहुने भएछ। म थाकिसकेँ भुन्टु, अब कसैले म यति धेरै कतिजनाको चाहिँ मन खुसी बनाउँछ, अब कहीँ चाहिँदैन भुन्टी, तिम्रो साथ भए हुन्छ भन्छ र भन्दै ऊ मन दुखाउँछ, ऊ रोइराखेको हुन्छ। तिमी पनि त्यस्तै त्यस्तै मात्रै कुरा छ, यस्तो मान्छेलाई घरमा राखेर हुन्छ, नराम्रो मान्छेलाई साथ दिएर हुन्छ, त्यस्तो साथ दिन सक्नुहुन्छ अनि कसरी म मेरो मन खुसी हुन्छ त, लु आफै भन त भुन्टु भन्दै ऊ रुन्छ। साथ दिनुहुन्न भन्छ। अनि म तपाईँले साथ नदिएर कसलाई साथ दिनु, तपाईँलाई त साथ दिने हो नि, जीवनभर साथ दिने भनेर म तपाईँसँगै म जीवन साथी भएर म आएको नि। मैले पनि सकेसम्म त घर परिवार सबैसँग मिलेर बस्दाखेरि सबै झै झगडा नगर्नु, सबै समाजले पनि राम्रो मिलेर बसेको रहेछन् भनेर सम्झिन्छन् भनेर तपाईँ नरिसाउनु भनेको नि मैले त। तपाईँ नरिसाउनुहोस्, तपाईँ पनि सबै मिलेर बस्नु, तपाईँसँग मेरो पनि मन भित्रभित्रै पलेको छ नि पोइ बुढा भन्दै ऊ सम्झाउँछ। मलाई नि कति धेरै तनाव भएको छ पोइ बुढा, कसलाई भन्नु पोइ बुढा, तपाईँहरूको परिवार सबै मिलोस्, सबै मिलेर बसे म जस्तै मिलेर बस्नु भन्ने मलाई लागिराखेको छ भन्दै उसले सम्झाउँछ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।